पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
कृष्ण नाम यति पावरफुल छ। पर न आवे तोली एकने मुख श्री कृष्ण कहन्त। एक पटक मात्रै कृष्ण कृष्ण भन्नुभयो भने पनि हाम्रो कयौं कयौं पाप नष्ट हुन्छ। त्यसैले कृष्ण नामले नै श्याम नामका साबुन से मनका मैला धोई, हाम्रो मनलाई पखाल्ने हाम्रो साबुन भनेका नै कृष्ण नाम हो। त्यसैले कृष्ण नाममा यति पावरफुल छ। आज अजामिलको तरण तारण भयो। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ अगाडिको प्रसङ्गमा एकजना त्वष्टा नाम गरेका दैत्य गुरु थिए। उनका पुत्र विश्वरूप थिए र इन्द्रका गुरु बृहस्पति हुनुहुन्थ्यो। बृहस्पति खुद दुखी हुनुभएको हुनाले इन्द्रले बोलाउँदा पूजामा जानु भएन। विश्वरूपलाई पूजा गराएको थियो त्वष्टा पुत्र र उनका तीनवटा मुख थिए। एउटा मुखले सोमरस पिउँथे, एउटा मुखले मदिरा, एक मुखले अन्न खाँदथ्यो र उनले आफ्नो देवी देवतालाई आहुति देऊ भनेर इन्द्रले होम गर्न लगाउँदा एक भाग दैत्यलाई दिएको देखेर इन्द्रले वध गरिदियो। एक तरफ गुरु मानेर अर्को तरफ मलाई छल गर्यो भनेर वध गर्नाले इन्द्रलाई पाप लाग्यो। त्यो चार चार भागमा इन्द्र डराउँदै डराउँदै अब पापदेखि भयभीत भएर गुरुको हत्या गरेको पाप अत्याधिक लाग्ने भएको हुनाले गुरुको त निन्दा त सुन्न सक्दैन कसैले, गुरुलाई हत्या गरेको पाप इन्द्रलाई लागेपछि इन्द्र क्षमा माग्नको लागि ब्रह्माजीको पासमा जानुभयो र चार भागमा यो पाप बाँधिदियो। ब्रह्म हत्याञ्जलि लिन जग्रह यदपीश्वरः। चार स्थानमा पाप बाँध्दा एक नारी भयो, अर्को पृथ्वी भयो, अर्को जल भयो, अर्को वृक्ष भयो। चार स्थानमा पाप यो इन्द्रले चार स्थानमा बाँधिदिएपछि ब्रह्माजी ती सबै रुन थाल्नुभयो, नारीहरू रुन थाल्नुभयो, अनि गंगा मैया रुनुभयो, अनि पृथ्वी माता रुनुभयो, वन देवी रुनुभयो। त्यो देखेर ब्रह्माजी भन्नुहुन्छ, तपाईहरूलाई आमा बन्ने शक्ति दिनेछु। धरतीमा पिताको भन्दा पहिला स्थान मातालाई नाम दिनेछु। त्यसैले पहिला पितृदेव भव आउँदैन, पहिला मातृदेव भवको स्थान आउँछ, पहिला देवीको नाम आउँछ, अनि मात्रै भगवानको नाम आउँछ। देवीलाई शक्तिको रूपमा नाम दिएको छ। त्यसैले त सीताराम आउँछ, लक्ष्मी नारायण आउँछ, राधा कृष्ण आउँछ, कृष्ण राधा आउँदैन। पहिला भगवानको नाम आउँदैन, पहिला शक्तिको नाम आउँछ भनेर ब्रह्माजीले समस्त नारीको लाई आशीर्वाद दिनुभयो। अनि ती नारीले रजस्वला हुने पाप भोग्दाखेरि डर र भयभीत भएर दुखी भएको देखेर तिमीहरूलाई स्वयं भगवान पनि तिम्रो गर्भमा आएर तिम्रो कोखमा खेल्नेछन् र तिम्रो काखमा हुर्किनेछन् भनेर देवीलाई आशीर्वाद दिनुभयो, नारी जातिलाई आशीर्वाद दिनुभयो। त्यसैले आमा बन्ने सौभाग्य केवल नारीले मात्रै पाउनुभयो र पुरुषले पाउनु भएन। यो कारण हो किनकि नारीले जुन यो चार भागमा एक भाग नारीले पनि पाप भोगेको हुनाले 4 दिन रजस्वलाको पाप भोगेको कुरा यहाँ बताउनुभयो। पृथ्वी मातालाई दुःख भयो। खाल्डो खन्नु भनेको दर्द हुनु हो, त्यो रजस्वला जस्तै पाप हो खाल्डो खन्नु भनेको। तर अन्न जति पनि अन्नहरू खेतमा जमिनमा पृथ्वी मातामा अर्पण गरिन्छ, अन्नको भण्डार दिने सौभाग्य पृथ्वी माताले दिनुभयो। पृथ्वी मातालाई आशीर्वादको रूपमा तिमी बाँझो रहँदैनौ, हे पृथ्वी तिम्रोमा अन्न फलाउनेछौ, तिमीलाई धरती माताको संज्ञा दिनेछ। अनि गंगा मैया रुनुभयो। गंगा मैयालाई भन्नुभयो ब्रह्माजीले कि हे गंगा मैया, तिम्रो पानी बग्दै जाँदा फोका आउँछ, यो इन्द्रले दिएको पाप हो, तर पनि तिम्रो गंगा स्नान गर्नलाई तिम्रो नदीमा स्वयं भगवानहरू पनि तीर्थस्थलमा आउनुहुनेछ, तिमीलाई तीर्थस्थलको संज्ञा दिनेछ भनेर कृपा गर्नुभयो। गंगा जमुना सरस्वतीको संज्ञा आज देवीहरूलाई दिनुभयो। त्यसै गरेर वृक्षमा त्यो चोट लाग्दाखेरिको त्यो इन्द्रको पाप हो भने, तर फल फल्ने कृपा इन्द्रले गरेको पाप भए पनि फलको कृपा दिनुभयो र फल फल्ने कृपा तिमीलाई दिएको छु हे वनदेवी, त्यसैले दुखी नहुनु है भनेर ब्रह्माजीले आशीर्वाद दिनुभयो। त्यसैले आज इन्द्र त पापबाट मुक्त भए, तर पनि संसारमा इतिहासमा यो लेखियो। र आज दधीची ऋषिको कथा पनि आउँदछ यहाँ, किनकि वृतासुरको कथा आउँदैछ। र वृतासुरको पूर्व जन्ममा नाम चित्रकेतु थियो र उनी पूर्वजन्ममा धर्मात्मा थिए र उनका कुनै सन्तान थिएन। वृतासुरको सन्तान नहुँदा धेरै रानी विवाह गर्नुभयो, तर कान्छी रानीबाट एउटा सन्तान मिल्यो। त्यो सन्तानलाई जेठी माइली साइली काइली रानीहरूले दुधमा विष मिलाएर खिलाइदियो, बच्चाको मृत्यु भयो। मृत्यु भएपछि चित्रकेतु नाम गरेको राजा दुखी हुनुभयो। मैले बुढेसकालमा यति धर्म गरेर पाएको सन्तान मेरै रानीहरूले वध गरिदियो भनेर दुखी हुँदा, अब रोइरहनु हुँदा नारदजी र अंगिरा ऋषि गएर भन्नुहुन्छ, सबैको जन्म मृत्यु भइ नै रहन्छ संसारमा, मृत्यु र जन्म त नियमै हो। जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्मस्य च तस्मात् परिहार्यतम नातम सोचितुमर्हसि। वासांसि जीर्णानि यथा विहाय नवानि गृहानि नरोपराणि तथा शरीराय विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। शरीर पुरानो हुँदै जान्छ, आत्माले नयाँ शरीर धारण गर्दछ। सर्पले काचुले फेरे जस्तै हो, जन्मेको व्यक्तिले मृत्यु धारण गर्नै पर्दछ। र यहाँ त्यो चित्रकेतुलाई सम्झाउँदा चित्रकेतु भन्नुहुन्छ, हजुरहरू पो ऋषिमुनि हुनुहुन्छ, तर म राज्य चलाउने राजा हुँ। सन्तान बिना राज्य कसरी विस्तार हुन्छ, मलाई सन्तान चाहिन्छ भनेपछि फेरि नारदजी र अङ्गिरा ऋषि धर्मराजको लोकमा गएर प्राण लिएर आउनुभयो र बालकभित्र प्राण राखिदियो। बालक बोल्दछ, कस्मिन जन्मै मातरम कस्मिन जन्मै पितरम। हे पिताजी, म मरे भने भोलि म अरूको पुत्र भएर जन्म लिन्छु। आज हिजो म अरू कसैको छोरा थिएँ, आज म हजुरको छोरा भएँ। मैले शरीर त्याग्दैछु, म भोलि अरू कसैको छोरा हुन्छु। त्यसैले यो रीतिरिवाज हो। पृथ्वी गोलो घुमे जस्तै हामी पनि गोलो घुमिरहेका छौँ पिताजी, चिन्ता नलिनुहोस् भनेर सम्झाउनुहुन्छ। अनि त्यो बालकले पुनः मृत्युवरण गर्नुहुन्छ। त्यो चित्रकेतु अर्को जुनीमा वृतासुर भएर आउँछ। वृतासुरले भगवानको तपस्या गर्नुभयो। के माग्छौ माग भनेर सोद्धा मलाई भगवानको हातबाट मृत्यु होस् मेरो। कसैले के माग्छन्, कसैले के माग्छन्। र वृतासुरले म भगवानको हातबाट मर्न पाऊँ भनेको हुनाले र वृतासुरलाई कसैले वध गर्न सक्दैन। तीनै लोकको विजय हासिल गर्यो। र अन्तिममा दधीची ऋषि भनेको महात्मा थिए, भगवान शिवको परम भक्त हुनुहुन्थ्यो। तर उहाँकै हड्डीलाई वज्र बनाएर अनि त्यही हड्डीको वज्रले मात्रै वृतासुरलाई वध गर्न सम्भव भयो, होइन भने वृतासुर एकदमै पावरफुल थियो। र यस्तो कथा हजुरले श्रवण गर्नुभयो। सुन्दर साजी भक्त समुदाय, यसको तात्पर्य हो हामी जे चाहन्छौँ प्रभुले त्यही दिनुहुन्छ, परमात्माले त्यही दिनुहुन्छ। सुन्न चाया सुन्न दिया, भिस्त चाया भिस्त, नूर चाया नूर दिया, यो पाई अपनी किस्त। महाप्रभु भन्नुहुन्छ, हे सुन्दर साजी, माग्न पनि जान्नुपर्छ है। मन्दिरमा जाँदा के माग्ने परमात्मासँग? मागत हो मेरे दुल्हा मन कर कर्म वचन। मेरो मन, मेरो कर्म, मेरो बोली वचन शुद्ध होस् भनेर परमात्मासँग माग्नु रे। परमात्माकोमा माग्न जाँदा परमात्मालाई नै माग्नु रे, अरू चिज नमाग्नु रे। हे परमात्मा, हजुर मलाई दिनुस्, म हजुरलाई जसरी अनुसुईयाले त्रिदेवलाई बालक बनाएर खेलाउने इच्छा राख्नुभयो, त्यही इच्छा पूर्ण भयो। जे माग्यो त्यही पाइन्छ धरतीमा। त्यसैले राम्रो चिज माग्न सिक्नु पर्दछ। र वृतासुर भगवानको हातबाट वध हुन चाहे र भगवानले वृतासुरलाई वध गर्नुभयो। त्यसैले संसारमा राम्रो चिज मात्रै माग्नु पर्दछ। र सुन्दर साथ भक्त समुदाय, आज महान आत्माहरू महाप्रभु भनिसिन्छ। तपाईहरूले राम्रो चिज माग्नुहोस् है सुन्दर साथजी, नराम्रो चिज नचिताउनु, चितायो भने पनि पुगिन्छ। त्यसैले परमात्मासँग प्रेम माग है, सहीले पनि प्रेम माग है भन्नुहुन्छ। प्रेम ब्रह्म दो एक है, पन्थ होए कोट कलप, प्रेम पहुँचावे मिने पलक। हे परमात्मा, मलाई प्रेम दिनुस् है, मलाई इश्क दिनुस् है भनेर माग्नुस् रे। हेर्नुस् त, जब महाप्रभु भन्नुहुन्छ, मैं छिपाऊं तुमको बैठी कदम पकड़ के, ये तुम इश्क से पाओगे आए मिलो मुझसे। मलाई जति प्रेम गर्छौ नि त्यति मलाई तिमीहरूले नजिक देख्छौ रे। जति मलाई प्रेम गर्छौ त्यति मलाई छिटो पाउँछौ। मलाई प्रेम गरेन भने तिमीहरूले बत्ती मुनि अँध्यारो जस्तै मलाई कहिले पाउँदैनौ। त्यसैले म तिमीलाई प्रेमले नै परिचय दिन्छु, प्रेमले नै जगाउँछु, प्रेमले नै उठाउँछु। त्यसैले सुन्दर साथजी, हामी परमात्मासँग प्रेम गर्नुपर्छ। शिवजीले पनि यही कुरा हामीलाई माहेश्वर तन्त्रमा दिनुभयो। ब्रह्मानन्दम रस ज्ञानम ब्रह्म ज्ञानम वताम सतम पदन्ति ब्रह्म सृष्टिना वक्ष्यामि सुर्नी सुन्दरी। जसले ब्रह्मको आनन्द लिँदछ, ब्रह्मानन्द भनेको ब्रह्मको आनन्द लिने, रसै रसको ज्ञान रे। ज्ञान भनेको कडा हुन्छ, ज्ञान भनेको वृक्ष हो।
ज्ञान भनेको कडा हुन्छ, तर त्यो ज्ञान कडा वृक्षमा फलिएको फल कति रसिलो हुन्छ। त्यसैले रस भनेको प्रेम हो। रस ज्ञानम, ज्ञान भनेको वृक्ष हो, रस भनेको प्रेम हो, फल हो। त्यसैले ब्रह्म ज्ञानम वताम सतम, सधैँ ब्रह्म ज्ञानमा लीन भइरहनु। पदन्ती ब्रह्म सृष्टि नाम, हे पार्वती ब्रह्म सृष्टिको नियमै हो यो। वक्ष्यामि शून्य सुन्दरी, हे सुन्दरी, हे पार्वती, संसारमा ब्रह्मात्माहरू धरतीमा आउँदा गोत्र मुक्तम चिदानन्दम ब्रह्मानन्द हि सतगुरु शिखा ज्ञानमयी प्रोक्तम सूत्र अक्षर रूपकम। सधैँ उनीहरूको गोत्र कस्तो त भन्दा बन्धनबाट मुक्त हुने गोत्र रे। हामी यहाँ गोत्रको कुरा गर्छौं नि, परमधामको ब्रह्म आत्माहरूको त चिदानन्द गोत्र रे। हेर्नुहोस् है। अनि सतगुरुलाई याद गरिरहने र अक्षरसँग सूत्र जोड्ने। किशोरी परम चेष्टम सेवनम पुरुषोत्तमम, किशोरी परमात्मा राजश्यामाजी राजश्यामाजी भनेर पुरुषोत्तम परमात्माको सेवा गर्दछन्। प्रातिवत्यम मनन्यतम साधना समुद्वाहित, सधैँ प्रतिवर्ता धर्म पालन गर्ने। वृन्दावनम नित्यमुक्तम विलास सुख संज्ञकम, वृन्दावनमा सधैँ सुख विलास गर्ने, प्रेममा मस्त हुने, त्यस्तो ब्रह्म आत्माहरूको याद गर्नुपर्छ पार्वती। र जाप्यम च युगल नाम तारतम्य मनुस्मृतः, तारतमको मन्त्र जपिरहने, वृन्दावनको आनन्द लिइरहने, त्यस्ता है ब्रह्मात्माहरूको लक्षण। ब्रह्म विद्या परा देवी देव ब्रह्म सनातन, ब्रह्म विद्यामा लीन हुने र ब्रह्म सनातन धर्म हो उहाँहरूको, र ज्ञानयुक्त ब्रह्मलाई मान्ने। साला गोलोकम इत्युक्तम द्वार मूर्धमुद्वाहितम, त्यो वृन्दावनमा गएर विश्राम गर्ने ठाउँ हुन्छ उनीहरूको। अनि स्वसम वेदम समाधिस्थम फलम नित्य विहारकम, स्वसम वेदलाई मान्दछ, सधैँ मस्त भएर बस्दछ। त्यस्ता आत्मा नित्य परमात्माको प्रेममा मस्त भएर आनन्द लिन्छन्। दिव्य ब्रह्मपुरम धामम परात्परमुद्वाहितम, दिव्य ब्रह्मपुर धामलाई याद गरिरहन्छ। सतगुरुश्चरणम क्षेत्रम सर्वशुद्धिकरम परम, र सधैँ शुद्धि रहने, कहिले अशुद्ध नहुने, अशुद्ध कहिले प्रसाद नलिने, शुद्ध प्रसाद ग्रहण गर्ने यस्तो भक्त हुनेछन् भने युगलम संज्ञकम तीर्थम मननम प्रेम लक्षणम, सधैँ युगल स्वरूपलाई मनमा विराजमान गराइरहने यस्तो लक्षणले युक्त भएको ब्रह्म आत्मा धरतीमा आउँदैछ है पार्वती। त्यस्तो आत्माको भजन गर्नुहोस् रे। श्रीमद् भागवतम प्रोक्तम श्रवणम शारदमो द्वाहितम, सधैँ श्रीमद् भागवतको पाठ गर्न जान्ने, भागवतको ज्ञान श्रवण गर्ने। ऋषि प्रोक्तम महाविष्णु ज्ञानम जागत्य स्वरूपकम, जागृत भइरहने ऋषिमुनिको ज्ञानहरूलाई हृदयगम गर्ने र महाविष्णु हाम्रो आश्रम यानि हाम्रो सृष्टिकर्ता महाविष्णु हुनुहुन्छ। आनन्दख्यम कुलम प्रक्तम, सधैँ आनन्द लिने, हाम्रो कुल नै आनन्द धामबाट आएको। नित्यम धामम प्रवृत्तिकरम, सधैँ नित्य धाममा विराजमान हुने। त्यसैले उनीहरूलाई सम्प्रदाय च चिदानन्दम भनिन्छ, निजानन्दम प्रकाशित, सम्प्रदाय नै निजानन्द उनीहरूको, सधैँ आनन्द लिने ब्रह्मात्माहरू। त्यसैले हे पार्वती भनेर ज्ञान दिनुभयो। आज वृतासुरको पनि आत्मा तरन तारन भयो। र सुन्दर साजी आउनुहोस्, अब हामी सप्तम स्कन्द भागवतमा प्रवेश गर्नेछौँ। र सप्तम स्कन्द भागवतमा आज चार सनकादिकको कुरा राजा परीक्षितलाई शुकदेव स्वामी बताउनुहुन्छ। मैत्रीहरूलाई विदुरजीले बताउनुभयो। धर्मराजले प्रश्न, धर्मराजलाई युधिष्ठिरले सोध्नु भएको प्रश्न हुँदछ। र सनकाद सनन्दनन्दनम जगत जदक्त चरस्त भुवनत्रयम। सनकादिक चारजना थिए, सनन्दन, सनातन, सनत कुमार र सनत कुमार, यी चारजना चार पुत्रहरू थिए ब्रह्माजीका। र उनीहरू एक दिनको कुरा हो, वैकुण्ठमा जाँदा ती द्वारपालहरूले नचिनेर द्वारपालहरूले भित्र प्रवेश गर्न दिएन। अनि जया विजया थिए दुईजना, पापिष्ट आसुरीम योनि वालिसोम यातमा स्वतः भनेर श्राप दिए। जाऊ तिमीहरू मर्त्य मण्डलमा 3 जन्म दैत्य भइजा भनेर श्राप दिए। र दितिका पुत्र भएर हिरण्याक्ष हिरण्यकश्यप भएर आए। जया र विजया उनलाई बराहले उद्धार गरिदियो। त्यसपछि जया विजया फेरि रावण र कुम्भकर्ण भएर आउँदछ, फेरि शिशुपाल र दन्तवक्र भएर आउँदछ। र यहाँ जया विजयाको कुरा ल्याउनु भयो। र त्यसकारण अब हिरण्यकश्यप भएर आएको प्रसंग छ। हिरण्याक्ष र हिरण्यकश्यप भएर जया विजया आएको हुनाले हिरण्यकश्यपम पुत्रम प्रह्लादम केशव प्रियम, भगवान श्री कृष्णको, भगवान श्री नारायणको प्रिय भएर प्रहलाद आउनुभयो। तर हिरण्यकश्यपले मलाई नै पिता मान, मलाई नै परमेश्वर मान, मलाई नै ईश्वर मान भनेर उनीहरूलाई त्यहाँका नगरवासीहरूलाई यातना दिँदथे। तर आफ्नै पुत्र बालकले भन्दथ्यो, तपाई मेरो पिता मात्रै हुनुहुन्छ, परम पिता त परमात्मा हुनुहुन्छ भनेपछि नाना थरीको यातना दिन थाल्यो। र अनि जहिले पनि दैत्य शिक्षा सिकाउन गुरुकुलमा पठाए, तर प्रहलादले दैत्य शिक्षा सिकेन, किनकि गर्भमा बस्दाखेरि हिरण्यकश्यप तपस्या गर्न गएको कारणले त्यो नारदजीको सत्संग सुनेको थियो। र जहिले पनि आमाहरू गर्भवती हुँदा कथा चर्चा श्रवण गर्नु रे, बच्चा चाहिँ भगवान जस्तै जन्म लिन्छन् रे। दैत्यकुलमा जन्मे तापनि प्रहलाद भगवानको परम भक्त भए। हेर्नुहोस् है, त्यसैले परम भक्त बन्नु छ भने आमाले गर्भवती हुँदा नै कथा सुन्नुपर्छ रे। हेर्नुहोस् है, आज ती प्रहलाद बाबु सानो थिए, तर पनि ऊ ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर जपिरहँदथे। तर उनलाई मन पर्दैन थियो आफ्नो पितालाई। बल्ल बल्ल एउटा छोरो पाएको, त्यो पनि शत्रुको नाम लिन्छन्, देवताहरूको नाम लिन्छन् भनेर क्रोधित भए। र आज प्रहलादले जतिसुकै कष्ट दिए तापनि निष्ठा भक्ति गरे। किन मैले हजुरलाई यो कथा सुनाइरहेको भने प्रहलादले जस्तै हामी प्रणामी भक्तजनहरूले भक्ति गर्न सक्यो भने हामी परमधाम स्वत पुग्न सकिन्छ। किनकि उसले कन कनमा भगवान देख्दथे, जताततै भगवान देख्दथे। प्रहलादले भगवान त जताततै कहाँ हुनुहुन्थ्यो र, परमात्मा त जताततै थिएन नि। तर प्रहलादको लागि स्वयं भगवानले नृसिंह रूप धारण गरेर खम्बामा आउनुभयो। त्यसैले तिनको लागि काँडा बिछाइदियो हिरण्यकश्यपले, काँडामा हिँड्न लगाए, काँडामा बिझ्ने पीडा भगवानले झिक्दिनु भयो। सर्पै सर्पको कोठरीमा लगेर बन्द गरिदियो, सर्पले सबै विष झारिदिए। हामी प्रहलादलाई डस्न सक्दैनौँ, उनी स्वयं भगवानको भक्त हो, भगवानको भक्तलाई हामी डस्न सक्दैनौँ भनेर विषै झारिदिए सर्पहरूले। ठुलो ठुलो कसौरीमा पानी राखेर उमालेर त्यो पानीमा लगेर डुबाइदिए। त्यो पानी सबै फुलको ठुङ्गा भए, पानी सबै सेलाइदियो र दसौं हजार फिट तल नदीमा खसालिदिए पहाडबाट। भगवान श्री कृष्णले, भगवान श्री नारायणले कमलको फूल दिनुभयो प्रहलादलाई। हेर्नुहोस् है, त्यसैले सुन्दर साथजी आज प्रहलादलाई मार्नलाई कति प्रयत्न गरेन र, तर प्रहलादको मृत्यु भएन। किनकि ज्यारे धनी धनवत करे प्यारे बल बैरी नहारे, बलि गया काम सरादे चरे, मन चित्त व्याकार जसरे। परमात्माले यी आत्मा मेरो हो मेरो भनेर एक्सेप्ट यानि स्वीकारिसकेपछि संसारले जति विघ्न गर्न खोजे पनि विघ्न हुन सक्दैन। तर हामी परमात्मामा सुम्पिनु पर्दछ र यो शरीर परमात्माको हो, यो शरीर नै धाम हो। जबसम्म आत्मा छ तिनी नै त श्याम हुन् जसले मिठो बोल्दछ। त्यसैले परमात्माको नामलाई याद गरौँ, परमात्माको भक्तिलाई याद गरौँ। र सुन्दर साजी, हामी परमात्माको भक्तिमा लीन छौँ र आज मात्रै प्रहलादको कथा होइन, यो हजुर हाम्रो कथा हो। हामीले पनि एक निष्ठावान भएर जतिसुकै विघ्न किन नआओस् संसारमा परमात्माको नाम लिइरहने लिइरहने लिइरहने। प्रहलादले नाम लिइरह्यो लिइरह्यो, पल पल परमात्माको नाम लिए। कति गुरुहरूलाई धम्की दिए यस्तो ज्ञान किन सिकायो भनेर, तर पनि के भन्छन् गुरुहरू भने हामीले त दैत्यहरूलाई जयकार लगाउँदा प्रहलादले जयकारै लाउँदैन, देवताहरूको मात्रै जयकार लाउँछ। आफ्नो सखाहरूलाई पनि भगवानकै ज्ञान दिन्छन् प्रहलादले। अनि भन्दछ प्रहलादले, यो शरीर त प्रभुको मन्दिर हो, हे मेरो सखा हो, परमात्माको भक्ति गर्नुपर्छ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे।